हेलो फ्रेन्ड्स, आज एउटा फ्रेन्डको रिक्वेस्टबाट आज हामी कोभिड-19 को पेन्डेमिकको एसेलाई हेर्नेछौँ। कोभिड-19 भनेको चाहिँ धेरै ट्रेन्डिङ टपिक हो। यो चाहिँ इक्जाममा धेरै सम्भावना छ कि यसबाट तपाईँलाई सोध्न सकिन्छ, यसको एसे आउन सकिन्छ या फिर प्यासेज आउन सकिन्छ अनि केही यसको इम्प्याक्टहरूको बारेमा लेख्नुहोस् भनेर पनि भन्न सकिन्छ। त्यसैले हामीले कोभिड-19 को बारेमा थाहा हुनु पर्यो, यसले के के इम्प्याक्ट पारेको छ हाम्रो देशमा, हाम्रो लाइफस्टाइलमा। त्यसैले यस एसेमा मैले सकेसम्म सबै कुरो समेटेको छु। त्यसैले आज हामी यो एसेलाई सुरुवात गरौँ। यो एसेलाई म बुझाउँदिनँ, यसमा मैले गुगल ट्रान्सलेट गरिदिएको छु। यसमा केही सेन्टेन्सहरू छ जुन नमिल्दो हुनसक्छ, तर यसले तपाईँले इजिली धेरै राम्ररी बुझ्न सक्नुहुन्छ। मलाई बुझाउनुभन्दा राम्रो मैले यहाँ ट्रान्सलेट गरिदिइसकेपछि तपाईँले इजिली यसलाई स्क्रिनसट गरेर तपाईँले जति एकचोटि पनि यसलाई हेरेर बुझ्न सक्नुहुन्छ र आफ्नो नोट बनाउन सक्नुहुन्छ। त यहाँ हेर्नुहोस्, म फर्स्ट सेन्टेन्स बुझाइदिन्छु। त योभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। अब एसे लेख्दाखेरि यदि 10 मार्कमा सोधेको छ भने तपाईँले चाहिँ 300 वर्ड्समा लेख्नु पर्यो, त्योभन्दा चाहिँ कम नलेख्नुहोस्। यदि 15 मार्क्सको सोधिएको छ भने तपाईँले 450 वर्ड्समा लेख्नु पर्यो। योभन्दा कम लेख्नु भएमा तपाईँको चाहिँ मार्क्स चाहिँ कम गरिदिन्छ। र यसमा एउटा कुरा चाहिँ के छ भने तपाईँ ब्याचलर लेभलमा हुनुहुन्छ भने तपाईँले अलिकति राम्रो मिनिङ्सहरू लेख्नु पर्यो। ठुलो ठुलो यदि राम्रो मिनिङ्सहरू जुन ठुलो ठुलो मिनिङ्सहरू छ हायर लेभलको, त्योहरू युज गर्नु पर्यो। त्यसैले के रहन्छ भने तपाईँ चाहिँ सिनियर लेभलमा हुनुहुन्छ भनेर। अब चाहिँ यहाँ के छ, the COVID-19 pandemic has had far reaching consequences beyond the spread of the disease itself and effort to quarantine it, including political, cultural and social implication. भन्नाले अब कोभिड-19 पेन्डेमिकले यसबाट जुन बस्ने जुन यसको फैलावबाट बस्ने जुन उपायहरू छ, यसले मात्र पोलिटिकल, कल्चरल र सोसल प्रभावहरू मात्र नपारेर योभन्दा पनि टाढाको प्रभावहरू देखा परेको छ। यसरी गरेर तपाईँले चाहिँ अब सेन्टेन्सलाई बुझ्न सक्नुहुन्छ। यहाँ मैले अब ट्रान्सलेट गरिदिएको छु, तपाईँले इजिली बुझ्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट हान्नुहोस्। अब सेकेन्ड पार्टमा के भनेको छ भने यसमा हामीले अलिकति के बुझ्नु पर्यो, योभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन पार्ट थियो, अब चाहिँ बडी पार्ट्समा हेर्नुहोस्। COVID-19 pandemic become significant liability to national इकोनोमीको significant liability हो। लाइबिलिटी भनेको के हो मलाई सायद भन्नु पर्दैन। अब यहाँ चाहिँ यो यहाँ पनि मैले ट्रान्सलेट गरिसकेको छु। यसमा अलिकति तपाईँले के गर्नु पर्यो त फ्याक्ट एन्ड फिगरहरू लेख्नु पर्यो। ओके, फ्याक्ट एन्ड फिगरहरू लेख्नु पर्यो। जसरी Prime Minister KP Oli said Nepal has received assistance COVID-19 vaccine from both of its neighbours. यसरी गरेर हामीले अलिकति फ्याक्ट एन्ड फिगर लेख्यौँ भने हामीले बढी मार्क पाउनेछौँ। यस थर्ड पोइन्टमा जानुहोस्, जसरी the Nepali financial system has too suffered heavily with mass unemployment. हामीले सबैलाई थाहा छ कि जुन कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरूको चाहिँ जब के भएछ, लसमा गएको छ र अनइम्प्लोइमेन्ट चाहिँ बढी भएको छ। बिजनेस जति स्टार्टअपहरू थियो त्यो चाहिँ धेरै बन्द पनि भइसक्यो। जति स्टार्टअपहरू थियो, बिजनेसहरू खोलेको थियो, धेरै चाहिँ तिनीहरूलाई लस भएको छ, धेरै बन्द हुने स्थितिमा आएका छन्। नेपाल चाहिँ रेमिटेन्स डिपेन्डेन्ट इकोनोमी हो। रेमिटेन्स भनेको के छ भने हाम्रो देशका युवाहरू विदेशमा गएर इन्कम कमाउँछ र हाम्रो देशमा पठाउँछ, त्यसलाई रेमिटेन्स भनिन्छ। र यो रेमिटेन्समा पनि धेरै घाटा लागेको छ, जसले गर्दा के छ भने डोमेस्टिक लेबर मार्केटलाई पनि इफेक्ट पार्छ। कसरी इफेक्ट पार्छ? अब मानिसहरूलाई विदेशमा काम नभेटाएर तिनीहरू के गर्छन्, आफ्नो घरमा भनेको चाहिँ आफ्नै देशमा आउँछन्, आफ्नै देशमा आएर काम गर्न खोज्छन्, जसले गर्दा यहाँ त पहिला नै धेरै बेरोजगारी छ, जसले गर्दा अझै बेरोजगारी बढ्छ, लोकसेवामा अझै मानिसहरूले भर्छन्। त्यसरी गरे यसले के गर्छ, डोमेस्टिक लेबर मार्केटमा चाहिँ प्रभाव पार्नेछ। अब Nepal had declare 2020 as Visit Nepal. सबैलाई थाहा छ कि भिजिट नेपाल 2020 थियो, जो चाहिँ रद्द गर्नु पर्यो। किन? किनहरू फ्लाइटहरू के भएको थियो, फ्लाइटहरू रद्द गरेको थियो, त्यही भएर चाहिँ यो भिजिट नेपाल चाहिँ 2020 भन्नाले अब 2 मिलियन फरेनर्सलाई, फरेन टुरिस्टलाई ल्याउने प्रयास गर्नुपर्ने थियो हैन। एम बनाएको थियो यति 20 लाख जति टुरिस्टहरूलाई ल्याउने आफ्नो देशमा। तर के भयो त, कोरोना भाइरसको कारणले यो क्याम्पेनलाई के गर्नु पर्यो, रद्द गर्नु पर्यो।
यसलाई पनि स्क्रिनसट हान्नु। त्यसपछि अब हेर्नुहोस्, यसले चाहिँ होलसेल र रिटेल सेक्टरमा पनि धेरै इफेक्ट पारेको छ। होलसेल र रिटेल सेक्टरले जिडिपीमा 14.37%को चाहिँ के गर्छ, इकोनोमीमा कन्ट्रिब्युसन दिन्छ, जसको कारणले अब के भएको छ भने इन्डियाको बोर्डरहरू बन्द भयो, चाइनाको फ्लाइटहरू बन्द भयो, जसको कारणले इम्पोर्ट र एक्सपोर्टमा चाहिँ धेरै कमी आएको छ, जसको कारणले के भएको छ, प्रोडक्सन कम भएको छ। प्रोडक्सन कम भएको कारणले के भएको छ त, इन्फ्लेसन चाहिँ बढेको छ र अझै पनि बढ्ने सम्भावना देखाइरहेका छ। त धेरै स्कलर्सहरूले के भन्छ, यसलाई पनि मैले ट्रान्सलेट गरिदिएको छु, हेर्नुहोस्। र धेरै स्कलर्सहरूले के भन्छ, च्यालेन्जेस क्रिएट्स अपर्च्युनिटी। वास्तवमा कसरी हो भने यहाँ एक्सप्लेन गरेको छु। यहाँ हेर्नुहोस्, यसले हाम्रो के गरेको छ, ह्याबिट बनाइदिएको छ। हामी पहिलादेखि बढी आफ्नो स्वास्थ्यमा जागरुक भएका छौँ, जसले गर्दा के छ, हेल्थ एन्ड हाइजिन ब्रान्ड्सहरूले के गरेको छ, मौकाको फाइदा उठाएर तिनीहरूले चाहिँ प्रफिट धेरै कमाएका छन्। त यो पोइन्टलाई पनि नोट गर्नुहोस्। Work from home, work from होमको बारेमा त सबैलाई थाहा छ। सबै संस्थाले, कम्पनीहरूले, स्कुल, कलेज सबैले चाहिँ वर्क फ्रम होमको ट्रेनिङ दिइरहेका छ। त्यसैले वर्क फ्रम होमको बारेमा पनि यो चाहिँ ट्रेन्डिङ टपिक हो, यसलाई पनि तपाईँले समेट्नु पर्यो। यो सेन्टेन्सबाट तपाईँले इजिली बुझ्न सक्नुहुन्छ कि यसको के के प्रभाव हामीलाई परेको छ। अब चाहिँ फियर एन्ड एन्जाइटीको कारणले अब यो चाहिँ लकडाउन भयो होइन, घरमा हामीले बस्नु पर्यो, कसैसँग हात मिलाउनको लागि पनि सोच्नुपर्ने, यसले गर्दा चाहिँ फियर एन्ड एन्जाइटी हुन्छ, जो चाहिँ एडल्ट्स र चिल्ड्रनहरूमा बढी प्रभाव देखेका छ, जसको कारण सुसाइडहरू पनि धेरै भइरहेका छ। त्यसको डेटाहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ, जसबाट तपाईँले चाहिँ बढी मार्क्स पाउन सक्नुहुन्छ। यसरी गरेर लेख्नुहोस्। र यहाँ मैले सेन्टेन्सलाई ट्रान्सलेट गरिदिएको छु यसमा पनि। अब चाहिँ यसलाई अलिकति ट्रेन्डिङ इभेन्ट लेख्नु पऱ्यो, इभेन्ट जुन करेन्ट अफेयर्स छ त्यो लेख्नु पऱ्यो। अब नेपालमा भनेको चाहिँ सेकेन्ड कोभिड-19को प्रवेश भइसकेको छ, यसले गर्दा के इफेक्ट परेको छ भने मैले लेखेको छु। र यहाँ हेर्नुहोस्, यसमा चाहिँ तपाईँले ट्रान्सलेट गरिदिएको छु, यसबाट तपाईँले यो प्यासेजको मतलब बुझ्न सक्नुहुन्छ। त्यसपछि अब चाहिँ यो लास्ट टपिकहरू, the global health pandemic has touched, यो चाहिँ कन्क्लुजन पार्ट हो। कन्क्लुजन पार्टलाई पनि तपाईँले राम्ररी पढ्नुहोस् र यसबाट तपाईँले आफ्नो नोट बनाउनुहोस्। धन्यवाद। अब यो भिडियो तपाईँले कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु र आफ्नो फ्रेन्ड्सहरूलाई पनि यस सेयर गर्नु।